मायालाई के दिउँ त बैना, फुल दिउँ कि झुम्के रुमाल। मायालाई के दिउँ त बैना, फुल दिउँ कि दिउँ झुम्के रुमाल। दिउँ कि मायालाई के दिउँ त बैना, बैना फुल दिउँ कि फुलबुटे रुमाल, फुलबुटे रुमाल। मायालाई के दिउँ त बैना, बैना बैना, फुल दिउँ कि फुलबुटे रुमाल। खोइ कस्तो बनाएर ल्याउनु त हेरौँ अहिलेको भिडियो। आहा, ल तपाईँको मेरो बनाउन न ल।
राम्रो बनाएछ, राम्रो। ल तिम्रो पनि एउटा बनाऊ है।
हस्। मायालाई नाच्नु नाच्नु के दिउँ त बैना, बैना, फुल दिउँ कि फुलबुटे रुमाल। मायालाई के दिउँ त बैना, फुल दिउँ कि फुलबुटे रुमाल।
त बैना फुल बुकी फुल बुटे रुमाल,
फुल दिउँ कि फुलबुटे रुमाल।
बुटे रुमाल।
मायालाई के दिउँ त बैना, फुल दिउँ कि फुलबुटे रुमाल।
के दिउँ त बैना फुल दिउँ कि फुल बुटे रुमाल। आहा, खै कस्तो आमा क्या मिल्यो,
कस्तो राम्रो बनाएको हेर्नु, आमामामा, देश आग्ने जस्तो छ है।
ट्याक्क जोडी पनि मिलेको, टिकटक पनि सुहाएको, कति राम्रो बनाएछ।
बनाएछ बनाएछ,
बुढाबुढी भनेर लेखेर हालिदिउँ त, हालिदेऊ हालिदेऊ,
हालिदिउँ त, म त हालिदिन्छु। त्यो लेखेर चाहिँ के चाहिँ बिग्रेला र होइन?
केही बिग्रिँदैन,
अब भाइरल हुने भए त म त हालिदिन्छु पनि।
भाइरल पनि हुन्छ, जोडी पनि मिलेछ, ठ्याक्क बुढाबुढी भनेर हालिदेऊ त, हालिदेऊ हालिदेऊ हालिदेऊ, गरिदिनु गरिदिनु।
ल हालिदिउँ है। ल पोस्ट गरिदिनँ। ल अब पोस्ट भइगयो नि। अब
अब हेर, अब पोस्ट गऱ्यो सबले हेर्छ, हेरेपछि भाइरल हुन्छ।
भाइरल हुने भए त म त जे नि काम गर्छु।
होइन, यो जुठे काका किन आछन् के बारम्बार हाम्रो घर? खै के गरेको बाबा मोबाइल?
भिडियो बनाएको, भिडियो
भिडियो बनाएको, भिडियो भिडियो भाइरल भिडियो,
के भिडियो बनाएको?
भाइरल भिडियो।
के भिडियो भन्नु थाहा छैन,
अनि यहाँ त बुढाबुढी लेखेछौ त। अनि
अनि हाल्देऊ भन्ने।
त्यो लेखाइमा त के के हुन्छ, के के दिए लेखेर भइहाल्यो नि।
के बिहा गरिसक्यौ जुठेसँग?
बिहा गर्नुपर्ने हो र मलाई सी
तिमीलाई सिन हुन्छ के कानै?
यो ऊ के टिकटक टिकटक।
टिकटक भनेर पनि कहाँ बुढाबुढी लेखेर हालेको त नि बाले उहाँ इन्डियामा देख्यो भने के भन्छन्?
हामीले टिकटक बनाएर भाइरल भनेर बुढाबुढी हालेपछि ट्याक्क
अब बाले अब
भाइरल हुन भनेपछि बौलाएर मर्न खोज्ने है तिमी।
संसार जान्छ। आमा टिकटक भनेर
नक्कली त नक्कली, एक नम्बरको बुद्धि नभएको नक्कली छिन् क्या यिनी त। अचम्म।
यहाँ सुन त, टिकटक बनाएर भाइरल बन्नुलाई
के डिलिट गर्दैन खै?
के गर्ने त?
अति चाहना छ है बुढी, होइन?
भाइरल भएपछि हामीलाई सारा संसारले चिन्छन्,
चिनिहाल्छ यहाँ।
चिनेर के हुन्छ? के दिन्छन् तिमीलाई चिनेर?
नाम कमाइन्छ नाम।
नाम कमाएर के हुन्छ? पैसा आउँछ?
कीर्तिमान, कीर्तिमान कायम हुन्छ नाम कमाए
पैसा कमाएर चाहिँ के हुन्छ?
पैसा कमाएपछि त खान पाइन्छ, राम्रो घरमा बस्न पाइन्छ।
हामी खाएर चाहिँ बाँचेका छौँ अहिलेसम्म।
तिम्रो बुद्धि, तिम्रो बुद्धि। तपाईँ जुठे काका हेर्नु, मैले धेरैचोटि सम्झाइसकेको छु तपाईँलाई, यो बारम्बार हाम्रो घर आउने काम नगर्नु, तपाईँ हाँडा निस्केर गइहाल्नु।
भाइरल भएर कीर्तिमान कायम हुन्छ, थाहा छ? यति पनि थाहा छैन?
तपाईँको पो स्वास्नी छैन र तपाईँ जोसँग हाँसेर हिँड्ने नि भयो, जसलाई अँगालेर हिँड्ने नि भयो, भोलि बुढेसकालमा आमाको घरबार बिग्रियो भने के तपाईँले बेहोर्नुहुन्छ? के जान सक्नुहुन्छ मसँग?
बिग्रिँदैन बिग्रिँदैन, यति टिकटक बनाउँदा बिग्रिँदैन।
टिकटक बनाउँदैमा के बिग्रिन्छ फेरि?
अनि बुढाबुढी लेखेर हालिसकेपछि त के सम्बन्ध हो त तिमीहरूको भनेर भोलि बाले प्रश्न गर्दैनन् तपाईँलाई?
अब प्रश्न गरेर के हुन्छ त? अब प्रश्न चाहिँ अब हजारजनाले गर्छन्, तर माया गर्ने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ भनेर थाहा छैन।
अनि जुनी काट्ने एउटै हुन्छ भन्छ, बुढाबुढी भनेर अरूसँग लेखेर हाल्न भएन नि त आमा। तपाईँ काका गइहाल्नु त यहाँबाट।
हाम्रो टिकटकलाई भाइरललाई यहाँ धेरै कुरा नजान है, मैले भनेको छु, याद गरौँ।
तिम्रो नियत मैले बुझेको छु काका, बुझ्यौ नि? तिम्रो नियत कस्तो छ भन्ने मैले बुझेको छु। त्यो जुठे एक नम्बरको यहाँ बस्छ, त्यो त दलाली जस्तो मान्छे हो, त्यसले आइमाईलाई लर बेच्छ, दुनियाँ गर्छ, बौलान जस्तै त्यसकै पछि किन पर्छौ के तिमी?
भाइरल बन्नको लागि म जे पनि गरेँ भनेर थाहा छैन तिमीहरूलाई?
ए भगवान, छोरा छोरी बुहारी बुढो नाति पलाती खलाती कसैको इज्जतको बारेमा नसोचेर यो एक बित्ताको कट्टु लाएर जुठेलाई पोइ बनाएर नाचेर भयो भने तिमीलाई भाइरल हुन पर्यो होइन?
ल अब त्यो चाहिँ अब त्यो मुखले बोल्दैमा के हुन्छ, व्यवहारले बिग्रिन्छ हुँदैन। एउटै कोठामा 10 जना सुत्नु पनि हुन्छ, तर नराम्रो काम चाहिँ गर्नु हुँदैन।
त्यही त तिमीले जानेछौ।
तिमीलाई बाघ उहाँ गएर खटी खटी मरी मरी दुःख गर्ने, तिमी यहाँ दुनियाँ चैन गरेर हिँड्ने, लाज शर्म नहुने।
भन्दैछु एउटै कोठामा 10 जना सुते पनि हुन्छ, त्यो नराम्रो सम्बन्ध चाहिँ राख्नु हुँदैन।
तिमीले त नराम्रै सम्बन्ध राखेछौ जुठेसँग।
ल हेर त्यहाँ झुटो बोले क्या। ल
के को झुटो बोल्ने नि? नत्र किन तिमी तोसँग टाँसी टाँसी नाच्छौ? दिनकै त्यसलाई बोलाएको छ, दिनकै त्यसलाई बोलाएको छ।
टिकटक बनाउने भिडियो बनाउने भने त आफ्नो ठाउँमा छ, तर बिग्रेर नाचे भएको छैन म अहिलेसम्म।
त्यही त, त्यहाँ अबबाट जुठे यो घर आएको देखेँ भने राम्रो हुन्न है आमा, मैले भन्दैछु तिमीलाई।
मेरो नि आफन्त मान्छेहरूको इज्जत राख्नु पर्यो नि त, थाहा छैन मलाई र?
त्यही त, तिम्रो आफन्तको इज्जत राखेर त कट्टु लाएर हिँडेछौ नि।
बरु म त लाएर हिँडेको छु, कति मान्छे नलाइ हिँडेछन्।
तिमी नि अब कुन दिनबाट भाइरल हुने चक्करमा नलाई हिँड्छौ तिमी पनि। गतिली कहाँ छेउ र? छोरालाई ऋणमा पारी पारी, बुढालाई ऋणमा पारी पारी त्यत्रो 3,50,000 हाली हाली आइफोन किन्ने बुद्धि भनेपछि केही छैन। सुन बनाएको भए अहिले बढ्दो जान्थ्यो, यो अहिले 1 लाखमा बेच्छु भन्दा नि कहिले किन्दैनन्।
सुन बनाएको भए पनि मर्दाखेरि लिएर जान पाउने होइन, घर बिल्डिङ ठड्याएको भए पनि मर्दा लिएर जान पाउने होइन। मैले त बाँचन्जेल भिडियो बनाइ नाची हाँसी रमाइलो गरेँ, जिन्दगी त बनाएँ नि त।
बनायो जिन्दगी बनायो,
मान्छेले हेर्दा पनि ओहो आइफोन पो बोकेको छ, आइफोन 16 बोकेर रहेछ भन्छन्।
16 बोकेर रहेछ भन्छन् तिमीलाई। अबबाट त जुठेको घर तिमी गयौ या जुठे यो घर आयो भनेदेखि मैले तिमीहरू दुईजनालाई सँगै राखेर सिन्दुर पोते लगाइदिएर त्यसैको घर खेदिदिन्छु है आमा। मलाई धेरैचोटि एउटै कुरा बोल्न बाध्य नपार।
हेर रिसाले मरे, रिसाले मर्ने आफन्तै मान्छे हुन्छन् क्या।
रिसले मर्नेको कुरा होइन, तिमीलाई त्यो ऋण गरी गरी त्यत्रो आइफोन किन्न के जरुरी थियो? के भाइरल हुने, के हो भाइरल हुने भनेको? के गरेर भाइरल हुन्छौ? मर्ने बेलामा किन भाइरल हुन पर्यो?
देश होइन विदेशमा चिनिनु पर्यो मर्ने।
चिनेर के गर्छौ? जसले चिने नि उही काली बुढी भन्ने हो, तिम्रो कालो थुतुनो गोरो हुन्न के रे? तिमी भाइरल भएर तिम्रो कालो थुतुनो गोरो हुन्छ भने भन।
तिमीहरू गोरा भएर के अरे हो र?
हो,
यही पृथ्वीमाथि बसेका छौ, यही आकाशमुनि बसेका छौ।
तिमी पनि त भाइरल भएर यही पृथ्वीमाथि बस्ने होला, आकाशमुनि चाहिँ बस्ने होला कि जान्छौ उडेर आकाशमा?
हामीलाई त नमस्ते काली आमा भनेर त भन्छ नि सारा संसारले।
भन्छ नमस्ते, थुक्छन् तिमीलाई त, थुक्छन् मर्ने बेलामा बौलाई चाहिँ यो बुढी भनेर।
छोके जाउँ, छोका आएछ जसले थोकिहाल्छ नि, को खकार निलेर बस्छ त? खकार मुखा सिक गर्दै निलेर बस्छ त तै होलिस्। हाम्रो जसले पनि छोक्छन् आफ्नो खकार आएको सिँगान आएको त्यो फाल्ने कुराहरू सबै फाल्ने हो। के अरे के भन्छ पढाइमा, निष्कासन गर्ने भने त्यही त हो नि। आफूलाई चाहिने राख्ने शरीरमा, नचाहिने फाल्ने, त्यही हो। कार्बन डाइअक्साइड चाहिँ फाल्ने, त्यही हो। अरू चाहिँ सबै आफूलाई चाहिने शरीरलाई चाहिने राख्ने।
यत्रा यत्रा साडी त्यसै त्यसै फालेको छ, लाउने बेलामा कट्टु लाएर हिँडेको छ। जलाइदिउँ नि ल र मैले जलाइदिउँ,
हेर काहीँ नभए कि जगल मलाई यहाँ गर्मी भएर कस्तो हपहपी भएर यहाँ खलखल पसिना आएर यस्तो लाएर हिँडेँ।
जलाइदिउँ, नाङ्गै हिँड अनि शीतल हुन्छ तिमीलाई।
अब जस्तो मनपर्छ त्यस्तै लाइन्छ।
अब एउटाले आएर कुन दिन नाङ्गै भिडियो बनाए भाइरल हुन्छ भन्छ नि, अनि बनाऊ, अनि नमस्कार पाउँछौ सबैको। साडी लाएर हिँड्ने भए हिँड, होइन भने यिनी जलाइदिन्छु मैले फेरि।
आफ्नो ढङ्ग छैन, ढङ्ग नभए कि बोक्सिनीले मेरो सबै अब ए बेजती रे के रे यसो रे उसो रे भन्छ। ढङ्ग नभए कि काहीँ नभए कि पाहे डङ्किनी राक्षस दानव, एकदम दानव रहेछ भने यस्तो उस्तो भन्छ। के होला, म त एकदम दिक्क भएको छु मान्छेहरू देखेर पनि। भन भने भने जस्तो हो नि, सबै मेरो त बिगारिदिएर यस्तोलाई उस्तोलाई भन्छ कहिले यस्तै हो।
हेलो, के गर्ने हो र? यही भकारो सोर्ने त हो नि, अरू के गर्न सक्छु र मैले? अरू त अब तपाईँको बाउले दिन नि पर्यो गर्नलाई। के गर्न दिन्छन् भन्नुहुन्छ नि? माइती जान त यहाँ नदिएर कम त तनाव भएन। यहाँ बल्ल बल्ल वर्ष दिनमा आउने चाडबाडमा पनि जान दिनुहुन्न, पोहोर पनि जान दिनु भएन, यो पालि नि जान दिनु भएन, जान्छु भनेको जानै दिनुहुन्न, अनि के गर्ने हो त नि? जहिले सम्झाउ सम्झाउ भन्नुहुन्छ क्या तपाईँले। सम्झाएर मानेको भएदेखि तपाईँलाई किन फोन गर्न आवश्यकता हुन्थ्यो र? अब तपाईँ छोरा भएर त सम्झाउन सक्नुहुन्न, अब म त झन् अब अर्काको छोरीले मैले सम्झाएर मान्नुहुन्छ र? जहिले सुकै ए भिडियो बनाउने रे के गर्ने रे भनेर लहर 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 गाउँ हिँड्ने हो, कहिले घर बस्ने होइन। अनि म त यहाँ यस्तो तनाव भए कि बौलाउने चाल भए। म त सक्दैन सम्झाउन नि सक्दैन, केही गर्न सक्दैन। म त यहाँ तनावले बौलाउने चाला भएको छु। म त सम्झाइदिनु कि त होइन भनेदेखि म काठमाडौँतिर गएर बस्छु।
काठमाडौँतिर गएर बस्छु भन्दा नि बस्न दिनु भएन। म त यहाँ तनाव भएर म यहाँ पागल हुने जस्तो भएको छु। सम्झाइदिनु कि त म त तपाईँले भन्नु जाउँ कि नजाउँ? अब तपाईँले भन्नुहुन्छ, अब तपाईँ उहाँ हुनुहुन्छ, अब उहाँबाट भनेर के आर्ने हो त नि? यहाँ बाउले मान्दैनन् त जसरी भए नि जाने हो। जहिले सुकै मलाई नजा भन्ने, जहिले सुकै नजा भन्ने। अब बालाई केही काम लागेको होइन के अरे, अब घाँसहरू सबै कुरा पुर्याइदिएर जान्छु भन्दाखेरि पनि जहिले सुकै किन नजा भन्ने हो र? अन्त जान लाग्यो भए पो एउटा कुरा, माइत जान लाग्दा पनि ए ऊ गर्ने। अनि त्यस्तो नभन्नु के बुढा, किन मलाई कति तनाव दिने हो के? वर्ष दिनमा आउने तिजमा पनि माइत जान नपाई कहिले जान पाउने हो के? मैले कहिले जाने हो? दसैँमा के दसैँमा पनि आउने जाने हो, अब यो तिजमा नि जाने हो। आफ्नो माइती जान पनि के को दसैँ के कुरेर बस्न पर्ने? अरू मान्छेहरू ए उहाँ कति एक महिनादेखि अगाडिदेखि उहाँ पार्टी प्यालेसमा दरखाना जाने रे, साथीभाइ बोलाएर दरखाना जाने रे अनेक गर्छन्। म चाहिँ झन् जति उ गर जति सोझो भयो उति नहुने रहेछ, सबैले हेप्ने रहेछन्। मलाई अरू कुरा थाहा छैन, तपाईँको बाउलाई सम्झाएर हुन्छ कि जे गरेर हुन्छ भनिदिनु, म त जाने हो। सम्झाइदिनु के, अब मैले भनेर जान दिएको भए त म गइहाल्थेँ, किन फोन गर्न पर्थ्यो र? वाक्क दिक्क भइसके, कस्तो खालको बाउ हुन्, न साट्न मिल्ने न काट्न मिल्ने भने जस्तो। वस्तु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए निउ खोज्छ भने जस्तो। ल ल ल राख्नु, तपाईँसँग नि कुरा गरेर साध्यै छैन, रिस उठ्छ। के चाहिँ गर्ने होला त? जान्छु भनेको एउटा बाउ भनेकोले जानै नदिने, अब आफू खुसी गरेर जाउँ भनेदेखि पनि भोलि घरभित्र छिर्न दिँदैनन्। के गर्ने हो यो छोरी मान्छेको जातलाई नि साह्रै पिर हुने रहेछ। अब नजाउँ भने नि ए सारा दुनियाँले माइती गइनस् त तिजमा सबैजना जान्छन् भन्छन्, अरूका उहाँ एक महिना अगाडिदेखि हिँड्छन्, हाम्रो र उही दिन गएर उही दिन आउन दरखाना एक दिन जान पनि यस्तो गर्छन्। म त दिक्क लाग्छ कहिले कसो त गएर काठमाडौँतिर चुप लाएर आफ्नो गरेर खाम कि जस्तो नि रिस उठ्छ के रे।
काली बुढीलाई फकाइ फकाइ टिकटक बनाउ लागेको, काली बुढीलाई चट्ट अँगालो मारेर चप्प मुही खाउँ भन्ने विचार गरे त काला अलक्षिन कहाँबाट आएर त्यसै टक्क टुक्रो बाँडिए। अब भोलि चाहिँ सुरुमै अँगालो मारेर टिकटक बनाएर मै खान्छु। अब के गर्ने, अब मेरो पनि बुढी नभएको, उसको पनि बुढो नभएको। अब बुढा र बुढी नभएपछि त दुइटै अब एक्लो एक्लो भएपछि त अँगालो मार्ने, टिकटक बनाउने, चप्प मोही खाने बहनी भोलि सुरुमै गर्छु। अब त्यति नगरी त मेरो व्यवहार पनि भएन, नखाइ पनि भएन। अब खाने हो गर्ने हो। अब त्यो काली बुढीलाई त्यो अलक्षिने बुहारी आएर बाँडे। अब आइमाईलाई नछोएको पनि धेरै वर्ष भयो। अब आफूलाई त झ्याक्क दुई खुट्टै उभिएको टक्क सारी फेरि लाएपछि त आफूलाई त हरहर मन पनि सट्ट पग्लिन्छ। अनि पग्लेपछि आफूले त देख्ने हुँदैन आइमाई भनेपछि के हो के हो यो नजरले आइमाई देख्न नहुने। अनि देखिसकेपछि हरेक कुराहरू बोल्नु पर्ने, जिस्क्याउनु पर्ने, ठट्टा गर्नु पर्ने आफ्नो बानी त्यो छ। अलक्षिन बुहारी चाहिँ आएर त्यसै चाक्ना चुर भएर न टिकटक बनाउनु पायो, न अँगालो हाल्नु पायो, न गरी मै खानु पायो। हेर नत्र त मजाले अँगालो मारेर टिकटक बनाएर ढ्याक्क अँगालो मारेर ढ्याक्क बस्नुहुन्थ्यो नि, ट्याक्क लाएर। हेरे।
तपाईँको आमालाई नानी मैले जति सम्झाए नलाग्ने भयो, म त हार चित्तै पर तपाईँलाई भन्न आएको हो। अब कसरी हुन्छ आफ्नो आमालाई सम्झाउनु? त्यो जुठेलाई बोलाउने जतिखेर नि त्यो जुठेसँग भिडियो बनाउने, जुठे आइमाईको मुख नदेखेको मान्छे आमालाई पासी मक्ख परेर ए बाना गरी गरी यसरी छुन्छ, यस्तो गर्छ, त्यो दुर्व्यवहार गरेको पनि थाहा नपाउने।
ए त्यो त गरेकै हो नि त। त्यो आमा फेरि टिकटक बनाएपछि तिनी छोको के गरेको थाहै पाउँदैनन् फेरि।
खोइ म आफूलाई दुर्व्यवहार गरेको गुड टच र ब्याड टच त थाहा हुन्छ है आफूलाई, आमाले त थाहै नपाए जस्तो गर्ने, त्यसैसँग नलागेको हो, त्यस्तै लाउँछिन्।
हुन्छ के त्यो त। अझ कपडा नि त्यस्तै लाउनुहुन्छ, त्यो जुठे, त्यो तिनी जुठे फेरि त्यस्तै छन्।
त्यही त भने है, के गर्ने के गर्ने, मलाई त साह्रै टेन्सन भयो, इज्जत फाल्ने भएन, उता छोराले थाहा पाए के भन्ने हुन्, बाले इन्डियामा थाहा पाए के भन्ने हुन्। अब गएर त त्यो तपाईँले सम्झाउनु कि नानी यस्तो नगर्नु आमा, गर्न हुन्न भोलिको दिनमा।
त्यही त मैले कतिचोटि आमालाई सम्झाइसकेको छु। अब आमालाई सम्झाउँदा हो अँ गर्छु त्यस्तै गर्छु भन्छन्, फेरि पछि त्यो बिर्सिहाल्छिन्।
के कति नकचरी भएकी हुन्छ नि तिनी फेरि, के को भूत चढेको त भाइरल हुनलाई फेरि।
खै त अब त्यस्तो यस्तो बुढेसकालमा नि हामीलाई त्यस्तो, मलाई त रहरै लाग्दैन त्यो टिकटक सिकटक बनाउने।
त्यही त भने अब यत्रो कटुला अँ त नि, हामीले गरे त हामी उमेरको मान्छे, हामी जस्ताले गराएको देखेर रहरले गरायो होला नि भन्नु, तिनलाई मर्ने बेलामा के को रहर लाग्यो भने।
खै टिकटक नि के रहर त्यस्तो चढेको,
खोइ एकचोटि भेटेर त्यही नि सम्झाउनु होला, बाले फोन गरेको थिएँ, बा रिस्सेछन् भनेर यसो डराउन दिनु होला। मै बाले थाहा पायो भए त रिसिन्थ्यो होला, बाले थाहा पाएनन्, अब बाले थाहा पायो भने के पो गर्छन्।
बाले त थाहा पाउनु छैन।
अब उनको बेहोरा अनुसार त पिटे नि हुने हो, हुन त म त त्यही पो भन्छु, अब पिट भन्ने कुरा नि भएन। अब त्यही पनि इन्डिया भएको मान्छे के पिट्ने हो र,
अनि के भिडियो पोस्टै गरिदिएको हो कि के गरेको हो त्यस्तो?
के के गर्छन्। आइफोन किनेको थाहा पाउनु भयो कि पाउनु भएन? अस्ति आइफोन किनेर लिएर आएछन् अझ।
ए त्यत्रो पैसा फेरि कहाँ पाउनु भयो?
ए कहाँ पाएको हो के थाहा, छोराले कमाएर राख्नु दिएको पैसा हो कि बुढाले कमाएर राख्नु दिएको पैसा हो?
खै बाले त अब त्यत्रो त आइफोन त टन्नै पो पैसा लाग्छ,
कसले लाई 3,50,000 हाल्यो अरे।
अब बाको त्यत्रो कमाइ छैन फेरि।
कसले दिमाग लगाइदिएछ उनलाई आइफोनमा भिडियो राम्रो आउँछ, आइफोन किनेपछि भाइरल भइन्छ भनेर कसले दिमाग लगाइदिएछ त खोइ, आइफोन किनेर चर्ती कला पो देखाएको छन्।
अँ आमाको बुढेसकालमा नि के पैसा आए जस्तै
खोइ किन त्यस्तो मर्छन् त है। म त त्यही ऊ भन्न आएको, म त घाँस काट्न हिँडेको, ढिला भइसक्यो, एकचोटि पसेर त्यही नि सम्झाउँछु भनेर हो। आमालाई भेटेर सम्झाउनु होला है, गाली गर्नु होला कि एकचोटि घरतिर जानु न नभए
सम्झाउँछु म। अब तपाईँ फेरि अँ के तपाईँ फेरि अब बुहारी पर्नुभयो, बुहारीलाई सम्झाउँदा झन्।
नटेर्ने, मैले भनेको कुरा दुःख मान्ने, बुहारीले सहिने, बुहारीले मलाई हेला गरी भन्ने, त्यही त हो।
त्यही त।
अबजसी कर्म हुँदो रहेछ कि यो जाबो बुहारीको। फेरि
ल ल हिँड्नु, म नि उतै जान्छु।
गइहाल्नुहुन्छ, ल गएर सम्झाइदिनु होला है त। म त घाँस काट्न हिँडेको, म त घर त जान्न के, ल जानु होला है त।
ल ल हुन्छ। हस्।
घाँस पनि बर्खाको घाँस चिप्ले किरा हुने, के झुसुले किरा हुने, घिनै लाग्दो, नकाटे नि नहुने। यो वस्तुको काम चाहिँ फेरि कहिले नसिदिने, आज गरे पनि भोलि फेरि।
के छ बिना अहिलेको जमाना नै घाँस काटेर जिन्दगी चल्छ भने के गरेर के हो?
अनि के गरेर जिन्दगी चल्छ र काली आमा घाँस नकाटे?
अब टिकटक बनाउनु पर्छ मजाले। टिकटक भाइरल भएपछि लाखका लाख बिटा घरैमै आइपुग्छ।
ए टिकटक बनाएर पैसा आउँछ? कसरी पैसा आउँछ नि टिकटकबाट?
भाइरल हुनु पर्यो नि त, देश विदेशमा चिनिनु पर्यो, पैसा त मालामाल।
कसरी चिनिने हो र देश विदेशमा चाहिँ?
टिकटक बनाउने, पोस्ट गर्ने, भिडियो खरेर जान्छ। अब हेर तेरो त्यो जुठेसँग मैले टिकटक बनाएको थिएँ है, भाइरल त भाइरल भएछ, तर मान्छेले कुरा काट्ने अनि भन्छन् कि
ए मेरो ससुरोसँग? ए कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ भने त तपाईँले पो त्यो टिकटक उ गरिदिनु भएको हो खालि।
अनि हो त, अनि भन्नुहुन्थ्यो मलाई त अरू मान्छे
तपाईँले पनि मेरो ससुरोलाई बिगारेर छोड्नुभयो। अनि कति पैसा आयो त नि टिकटकबाट, कति दिनुभयो मेरो ससुरोलाई?
अब कति दिनु खाएको दिएको त जम्मै खाएर उडाइदिन्छ, कति दियो भने
खाएर उडाइदिन्छ अरे, नचाहिने कुरो चाहिँ नगर्नु है काली आमा। त्यो बाले त जहिले सुकै यस्तो लुगा किन्न पर्यो अरे, यस्तो क्रिम पाउडर किन्न पर्यो अरे, त्यस्तो किन्न पर्यो अरे भन्दै मसँग पैसा मागेर लग्छन् त।
अब कसलाई किन्ने के थाहा, तर मान्छेले शङ्का गर्दा चाहिँ अब केटी केटी मिलेर बनाएर तिमी र म बनाऊ भिडियो भाइरल बनाएर अनि हामी पनि पैसा कमाउनु।
कति आउँछ र पैसा?
अब कति आज पहिला भिडियो भाइरल हुनु पऱ्यो नि, पहिला काम गर्नु पऱ्यो, अनि दामको कुरा सोध्ने हो।
अब
छोरो पाउने कहिले कहिले भोटो स्याउने अहिले भन्ने त एउटा भिडियो बनाउने होइन, तिमीहरूको बुद्धि अहिले पनि त्यही घाँसेमा।
बनाए बनाए पैसा आएन भने फेरि के काम भयो र? त्यहीले अब आउँछ कि आउँदैन। अब के अरे गाई पनि बेचेर यो घाँस पनि काट्न छोडेर अनि टिकटक बनाउँला रे, फेरि भाइरल भएन भनेदेखि त अनि फेरि के अर्थ भयो त नि?
तेरो यो घाँस काटेर चाहिँ कति भयो त, टिकटक बनाएर कति भयो भनेर मलाई सोध्थिस्,
अँ हुन्छ नि, त्यसले त खाना पुऱ्याइरहेछ के रे।
अनि मेरो नि खाना पुर्याइरहेको छु त टिकटकबाट।
तपाईँले दिनुहुन्न होला, फेरि दिनुहुन्छ त? दिनुहुन्छ भने त ठिकै छ, होइन भने त फेरि के काम भयो त नि गरेर।
तेरो भाइरल भयो भने त दिने हो मैले। अब हेर लामखुट्टे कति आएको आमा, तेरो घाँस काट्ने ठाउँमा त मलाई
भाइरलै भन भने त के गर्नु? यस्तो यो यति छोटो लाएर हिँडेको छ अनि टोक्दैन त? हामीले जस्तो लामो लाएर हिँड्न पर्यो नि। के हो त त्यो? के लाएर हिँडेको, के लाएर हिँडेको? यो गाउँभरिको छोरी चेलीलाई बिगार्नलाई गति छ र लुगा।
ल यस्तो राम्रो लुगा लाएको चिटिक्क पार्ने।
राम्रो राम्रो के राम्रो पनि यो त अनि अचम्मैको कुरा, यो त अनि जाडोमा लाउँछ नि त बुढी माउ।
अब बुढी मान्छे जहिले पनि जाडो हुन्छ नि।
गर्मीको बेलामा लाएर हिँड्ने रहेछ लाजै पर्दैन।
उहाँ आकाशमा अब हेर त बादल लाग्यो अनि त्यही भएर जाडो भएको नि।
तल चाहिँ ऊ ह्वाङ्गै जाडो नहुने, अब माथि चाहिँ 10वटा खप्न पर्ने
तँ त जान्दै हेरेर बस के कहाँ के भएको छ तल रे।
परेको त। ऐ खुट्टा चाहिँ नाङ्गै बुङ्गै छ, त्यहीले भनेको।
हेर लामखुट्टे तेरो ठाउँमा, आमामामामा तेरो घाँस काट्ने ठाउँमा 18वटा लामखुट्टे मारिसक्यो।
जानु जानु, यहाँ पानी पर्न आँटिरहेछ, मलाई अल्मौल्याबाट नबस्नु।
सर्प कति आउने हो यहाँ मेरी आमा साँप।
आओस्, आए मैला खान्छ, तपाईँलाई खाँदैन के रे?
मैले भने मानकै बिना अब गाई पालेर चाहिँ तँलाई सधैँ दुध दिन्छ त, कहिलेकाहीँ दुध लात्तीले खान्छ, कहिलेकाहीँ घाँस नपुगेर एक माना दुध दिन्छ 5 माना दिने ठाउँमा। तँलाई सधैँ यो काम गरेपछि कोहीमा घाटा कहिले घाटा कहिले नाफा हुन्छ। एक महिना घाटा पर अर्का महिनामा नाफा होला,
यसमा त अब 6 महिना दुध दिन्छ, फेरि अब 6 महिना 1 वर्षपछि ब्याउँछ, त्यसमा त्यस्तै भइदिए त हुन्थ्यो नि, हुँदैन होला। अनि के गर्ने त नि?
हुँदैन होला भनेर बसिस् भने त्यस्ता त्यस्तै हो। तँ घाँस काट्या काटे होस्,
अनि टिकटक बनाउन चाहिँ के गर्नुपर्छ नि बुढीमा? मैले त अहिलेसम्म बनाएन कि रे, थाहै छैन।
टिकटक बनाउन यसरी नाच्नुपर्छ। ल हो साइला हो चार घरे माया नमारे, मायाले भने विष पनि पिदिउँला, साइला हो चार घरे माया नमारे भन्नुपर्छ।
बाटो
तँलाई आउँछ?
मान्छेहरूले देख्ला न हो बुढीमा, ऊ बाटो बाटोमा के को नाचेको र नि त देखाएको।
मान्छेले देख्ला त देश होइन विदेशमा चिनिए त।
मलाई त फेरि नाच्नै आउँदैन त नि, कसरी नाच्ने हो त नि?
तँलाई त यही घाँस काट्न आउँछ भने 2 मुठी घाँस काट्ने, एक मानो दुध कमाउने, कि 4 पाथी दुध दिने गाई पाल्न भयो?
हो भनेको मलाई त यही घाँस काट्न आउँछ बुढी। अनि कहाँ आउने हो त नि त्यो टिकटक बनाउन चाहिँ?
कहाँ आउने?
यही मोबाइलबाट बनाउने हो?
ए ठक्रकै 3.5 लाख रुपियाँ हालेर किने आइफोन हो,
आम्मामामा, 3.5 लाख कहाँबाट ल्याउनु भयो त्यत्रो धेरै पैसा?
अनि टिकटक बनाएको भने के त अनि?
त्यही टिकटकबाटै कमाएर किन्नु भएको हो त?
अनि कहाँबाट त अनि चोर्न जाने त अनि?
यत्रो यत्रो फोन किन्ने पैसा आउने रहेछ है।
फोन मात्रै किने हो त।
म नि आउँछु नि त त्यस्तो भनेदेखि, कहिले हाम भन्नु त?
ल भोलि आइज मेरो घरमा, टक्कै तेरो घरमा राम्रो राम्रो लुगा कस्ता छन् सबै झोलामा हाल, ट्याक्क पछाडि बोकेर आइज मेरोमा, टिकटक बनाउला, पोस्ट गरौँला, झ्याप्पै पैसा कमाउला।
अनि पोस्ट चाहिँ कसले गरिदिन्छ नि, आफै गर्नुहुन्छ?
म त आफै गर्छु नि, सबै जानेको छु मैले त।
ए मैले त फेरि अहिलेसम्म टिकटकै बनाएन क्या, अरूले भनेको सम्म सुनेको मात्र हो। त्यहीले
अब बुद्धि भए पो बनाउनु त, तँ त खालि त्यही घाँस काट्ने, भकारो सर्ने, 2 माना दुध बेच्ने, अनि घरमा नुन किन्ने पैसा पनि छैन, कराई मसालो तेल किन्ने पैसा पनि छैन, खाजा खाउँ भने खाजा एउटा पाहुना आउँदाखेरि खुवाउनु पनि सक्छ, म त 10-15 जनालाई त खाना खुवाउँछु।
जहिले सुकै बुद्धि नभएको सुद्धि नभएको चाहिँ नभन्नु के।
ल म त गएँ ल, आजलाई टाटा बाई बाई, भोलि आइज, कमाउने भए आइज, तेरै बुद्धि हो।
बाउलाई जस्ती बुढीले के भने हो त नि? 3.5 लाख रुपियाँ कमाउँछु भन्छन्, साँच्ची कमाएर भनेको हो कि यत्तिकै भने कि हुन् त नि यिनले? अब जिस्केर भने कि भनौँ भने त्यत्रो आइफोन बोकेर हिँडेका छिन्, अब कसले चाहिँ पैसा दियो होला र 3.5 लाख हालेर किनेको भन्छन्। सोझो औँलाले घिउ आउँदैन भन्थ्यो हो कि क्या हो? भोलिबाट त म नि जान पर्यो क्यारे, यसो 1-2 दिन गएर हेर्न पर्यो कस्तो हुने रहेछ। अनि राम्रै हुने रहेछ भने यो सधैँ सधैँ यो गोबर सोतर गर्न भन्दा त बरु ठिकै होला। न घाम भन्न पाइन्छ है, न पानी भन्न पाइन्छ यो गाई पालेपछि त।
ओहो छर्लङ्गै उजेलो भइसकेछ, सासु बुढी कहाँ पुगिन् त? कसेर लाएर यसो दैलो पुसपास पार्न पर्ने। जुठे काका, के हो बिहान बिहानै आएर दैलोमा ढुकेर बसेछौ त? के भयो, किन आएको?
तेरो सासूलाई च्याप्प समुद्र झ्याप्प मै खान्छु,
बाउलाई आयो कि के हो भनेको?
के बौलाउनु?
पागल जस्तो कुरा गर्न आऊ त यहाँ।
त्यतै परिआयो भने तेरो सासूसँग म बिहे गर्छु। बिहे
थुई लाज नहुने हरामी।
के को लाज हुनु? बिहे गर्न लाज हुन्छ?
त तेरो नियत खराब छ भन्ने त मैले पहिल्यै बुझेको हो के। त भिडियोमा टाँसिएर तैँले भिडियो गराएको थिइस् नि, त्यति बेला तेरो खराब नियत बुझेको। मेरो सासु बुद्धि नहुनेले आफूलाई कसैले दुर्व्यवहार गरेको पनि थाहा नपाउने किरा परेको बुद्धि आफ्नै सासुको छ। यो जड्यालाई के भन्ने, खुरुक्क यहाँबाट निस्केर जा।
चुप लाग, नगरौ, मेरो कुरा सुन राम्रोसँग। च्याप्प समातेर च्याप्प मै पनि खान्छु, तेरो सासूसँग बिहे पनि गर्छु, बुझिस्?
बिहे गर्नलाई किन मेरो ससुरो जिउँदो हुँदा हुँदै बिहे गर्छु भन्न तँलाई शर्म लाग्दैन?
तेरो जानी भएर नगर नि फेरि।
तँ चाहिँ जाने भएर नकरा। मर्ने बेलामा हरियो काँक्रो बुढो भएको मान्छे गाउँमा राम्रो सन्देश देला, केटाकेटी बिग्रिन लागेकोलाई सम्झाउला भन्दा त आफै अनमत्तु भएर पो हिँडेरहेछ यो त।
तेरो सासु र मेरो ट्याक्का कुरा मिलेर मैले मनले जितिरहेको, मनले
जित्छस् मल्ले पख, तेरो नियत मेरो सासूले थाहा पाएनन्। तँ मेरो सासु बौलाई बुढीलाई भाइरल हुने भूत चढेछ र कसरी भाइरल हुन्छु भनेर त दुनियाँ नाटक गरिछिन्। तेरो नियत थाहा भएको दिन तँलाई थुकेर हिँड्छिन् देख्न।
प्रति गरेर कुरा नगर।
के फुर्ती गरेर कुरा नगर्ने, आफ्नो घर सम्हाल। तेरो बुहारीलाई कसैले पहिला लग्छु भन्नु भने के गर्छस्? त यहाँ मेरो सासु अँगाल्न आइज, तेरो सासु बुहारीलाई उहाँ गुइठेले गएर अँगाल्छ अनि थाहा पाउँछस्।
मेरो घरभन्दा नि तेरो सासु अँगाल्छु म,
अँगाल न अँगाल, के हुन्छ र? त्यो थोत्री बुढीलाई लिएर जा, हामीलाई त किरिया पन्छाउन त छ। ल र मर्छ दुई चार दिनमा किरिया गर नि।
अनि पन्थ्याउनु मन रहेछ त।
त तेरो हैसियत हुन छ, त्यो बुढीले उहाँ दिनमा यति यति औषधि खान्छ, किनिदिने तेरो हैसियत छ?
जुठाबाहरूको हौजे छैन भनेर फुर्ती नगर।
तेरो हैसियत त पैताला मुनि छ। उहाँ छोराले र बुढोले कमाएको दुई दुईजनाको कमाइले त त्यो काली बुढीको खर्च थेग्न सके छैन। महिनामा 4 लाख रुपियाँ खर्च गरेर हिँड्छ। त बुढो सुर्ती किन्न हैसियत नभएका जाबाले काली बुढीलाई लग्छु भनेर सोच्ने?
यता सुन, तेरो सासूलाई च्याप्प र झ्याप्प मुही खाएर बिहे गरेर गरेर नाच्ने हो, नाच्ने, बुझिस्?
त्यही त, नाच नाच नाच, बौला बौलासी जेनी गर्छन् मान्छे।
बाउला होइन, म सजन हो, सजन।
दिनमा एक फेर बौलाउँछन् रे मान्छे भन्थे के रे, यो त एका बिहानै बौलाछ।
बाउला नि त यो त बुहारी भन्ने चाहिँ बाउलाको हो, बुहारी भन्ने चाहिँ, बुझिस्?
धेरै मलाई रिस नउठा, मैले यही कुचै कुचाले हानेर मैले ढाडसाड फुस्काइदिउँला, खुर्क निस्केर जा यहाँबाट।
तेरो सासूको बारेमा त ओत नबोल।
तेरो बारेमा बोल्ने, सासूको बारेमा नबोलेर मारिदिउँला है मैले सछु भन्दैमा यहाँ जथाभावी बोल्न नआइजा। मर्न नसकेको कालले डोराएको जाली नि त्यो बुढी अझै कट्टु लाएर जुठेसँग यस्तो गरेछ आमा, ऊ नगर भन्दा पत्ताउने होइन। गति छाडा बसी के गर्ने, भाइरल हुन्छु भनेर कहाँबाट चलेको भूत पनि। पानी लिन जान पर्यो, ढिला भइसक्यो। घर छिने बुढी अब ढोका लाएर त जाने होला। बिहानै जुरुक्कै उठेर कहाँ गएको, जुठेका घर मुन्टेकी होली मेरी सासु, जुठे फेरि यहाँ भेट्नलाई। ए बाल्टीमा लिएर आउँछु पानी।
आमा घर हुनुहुन्छ कि नै त, कि खोइ कतै टिकटक बनाउन जानुभयो कि? ए यहीँ बस्नुभयो रहेछ आमा।
म त यहाँ बिनालाई बोलाएको आइनँ टिकटक बनाऊ भनेर, अनि म त को टिकटक बनाऊ भनेर यहाँ को कस को आउलान् भनेर हेरेर बसेको थिएँ।
ए फेरि टिकटक त्यही? अनि मोबाइल चाहिँ कहिले किनेको त?
ए किनेको भइसक्यो नि 14-15 दिन भइसक्यो।
अब बाउले त त्यत्रो पैसा कमाउँदैनन् इन्डियामा, कसले दिएको त्यत्रो पैसा तपाईँले फेरि?
अब टिकटकबाट आएछ अलिअलि काटाकुटुक गरेर किने।
टिकटकबाट 100 भ्यू जान्छ कि जाँदैन, टिकटकबाट आउँछ अरे।
100 होइन, राम्रो भिडियो बनायो भने जान्छ मेरो 4-5 लाख।
अनि तपाईँको यति बुढेसकालमा नि के पैसा आएको क्या आमा?
खोइ बाँस त के आएको छ र, यी लाउँठेले ठिक पार्न लगाइसक्यो यिनै हेर ल।
ठिकै गर कट्टु लाइसी, यो के हो कट्टु, यो के हो झेले मेले, यो झेलेङ न मेलेङ के कपडा लगाएको हो?
होइन सहरमा बस्नेले यस्तो लाउँछन् भने थाहा छैन तिमीहरूलाई?
हामी सहरमा बस्छौँ कि गाउँमा बस्छौँ?
अब गाउँ भए पनि के हो त, अब सहरिया जस्तो भएर हिँड्ने नि। अब के सहरका ठुल्ठुला घर हेर्ने यहाँबाट?
यो कट्टु लाएर के फाइदा? बाउलाई थाहै छैन अझै मेरो बुढी यस्तो लुगा लाएर हिँड्छ भनेर।
अब बाउलाई त के थाहा हो त, बाउ त साधारण मान्छे, एउटा घडी त
साधारण मान्छे। अनि त्यो जुठे बासँग चाहिँ किन त्यस्तो तपाईँ त्यसले त अङ्गालो हाल्दै बनाउँछ रे टिकटक त।
अब बनाएर त्यो अब टिकटक बनाएर के हुन्छ र? ठट्टा गर्दैमा केही हुन्न क्या, त्यो चोखो ठट्टा गर्दैमा केही हुन्न।
ठट्टा गर्दैमा त्यो ठट्टा गर्ने कस्तो हो, चलेको कस्तो हो भन्ने थाहा पाउनुहुन्न? त्यसले कहाँ कहाँ छुन्छ थाहा पाउनुहुन्न तपाईँले? छोरी मान्छे भएर अलि लिमिटमा बस्न पर्छ क्या आमा।
छोड्न त छोड्छ।
त्यो त जुठे त त्यस्तै छ, छोरी मान्छेलाई छुन पाउँदैमा त्यो त्यस्तै चाहिँ गर्छ। तपाईँ फेरि त्यहीमा नाच्दिने, टिकटक बनाउने, तपाईँहरू त अँगालो हाल्दै टिकटक बनाउनु भएको थियो अरे।
के हो आमा त्यस्तो?
बनाएको थियो। अब त्यो चोखो ठट्टा गर्दा केही हुँदैन के छोरी।
होइन, छुनी पनि त हुन्छ नि त, कसरी छुँदा राम्रो हो, कसरी छुँदा नराम्रो हो। त्यसले त अलि नराम्रै नराम्रै ठाउँमा छोथ्यो रे।
कुरा काट्ने मान्छेले त एउटा यत्रो कुरा भयो भने यत्रो बनाउँछ हेर। आफू
भिडियो पनि भाइरल हुँदैन, त्यही तपाईँले भाइरल हुनलाई भिडियो बनाएको। भिडियो बनाउन मन लाग्छ भने बुहारी हुनुहुन्छ, छोरी छु, हामीसँग बनाउनु न, किन केटा मान्छे चाहियो तपाईँले फेरि?
अब त्यो
टिकटकबाट न त पैसा आउँछ, बरु आइफोन छ, यसरी मोबाइल गर्ने, यसरी केही यसरी गर्ने, अनि जस्तो काम गर्दै हुनुहुन्छ भने म यो काम गर्दैछु भनेर बोल्दै बनाउने, त्यो भ्लग भन्छन् त्यसलाई, युट्युबमा हाल्नु, सब्सक्राइब बढ्यो भने पैसा आउँछ, त्यस्तो पो गर्ने हो। टिकटकमा पैसै आउँदैन नेपालमा बसेर।
भलक भने के हो?
भ्लग भनेको भिडियो।
ए भलक भने त म त त्यो पानी आउँदाखेरि त्यो बाटो बाटोमा आउँछ नि, अनि त्यो भल काटेर त्यो पानी काटेर उतापट्टि लानेर बुझेको थिएँ।
आइफोन किन्ने अनि केही ढङ्ग रङ्ग केही छैन, नाम मात्र आइफोन।
बरु मैले त आइफोन पनि किनिदिन्छु, तैँले एउटा टुकटुके मोबाइल पक्र्न सकेको छैनस्।
टुकटुकै मोबाइल बोकेर के गर्ने हो र? ऊ आइफोन बोकेर के नै गर्नुहुन्छ? के ठुलो ठुलो काम गर्नुहुन्छ? पैसा कमाउनु न आइफोनबाट नि। त्यत्रो 3.5 3.5 लाख हालेर मोबाइल किन्ने अनि 1 रुपियाँ पैसा नआउने काम गर्ने हो र?
तिमीहरू त 4.5 लाख रुपियाँ त 3 लाख रुपियाँ त छोको भए पो हातमा, अहिलेसम्म छोको छ त?
छोएर नि के गर्ने हो त? छोड्ने बित्तिकै ऊ आफ्नो व्यवहार कति छ कति उता उता कहाँ कहाँ गइहाल्छ, रासन पानी किन्न पर्छ। तपाईँलाई त तिन तिनीको मतलबै छैन, सबैले सबै कुरा भाउजूले हेरिदिइहाल्नुहुन्छ, व्यवहार त व्यवहारको काम गर्नै पर्दैन तपाईँले।
हो, तिमीहरूको मात्रै छ व्यवहार, तिमीहरूले मात्रै भात खान्छौ होइन, काम छ भन्दा जसले सबैको घरमा काम हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँमा काम हुन्छ।
भाउजूले चाहिँ सम्झाउँदा त सम्झिनु होला, भाउजूले नराम्रो त कहिले भन्नुहुन्न, तपाईँलाई राम्रै सम्झाउनुहुन्छ।
म पनि त राम्रै छु, अनि भाउजू पनि राम्रै थियो त।
कपडा त अलि गतिलो लाउनु क्या आमा, म छिमेकले गाउँलेले के भन्ला के?
कस्तो गर्मी भयो त बाबु, यसो लुगा लाएर हेर्दा त पसिना फल फल।
यो यति बाक्लो लगाएपछि त पसिना आइहाल्छ नि। साडी ब्लाउज लाउने
राम्रो राम्रो भन्छ, यस्तो झुम्का बुटा भएको लगाएको थियो, त्योभन्दा राम्रो कस्तो लाउनु?
तपाईँ नि, म त दिक्कै लागिसकेछ, सम्झाउन आएको कहिले सम्झिनुहुन्न। अबदेखि त जुठेसँग टिकटक सिकटक नबनाउनु है, मैले भन्दैछु आमा। त्यसको त ल बनाऊँ न त दिनु।
ल तर म बनाउँ नि त, तर म बनाऊ बनाऊ ल।
ल के गीत म बनाउने? ल गीत गाउनु, म बनाउँछु। ल ल ल गीत गाउनु न, जे आउँछ त्यही गाउनु।
गीत कुन कुन गाउँछ?
कुन गीत आउँछ?
छैटौँ दिनमा लेखनी भावी पारी चढी साह्रै नै अभागी है त।
अँ ल ल ल बनाउनु ल।
ल छैटौँ दिनमा के लेखिस् भावी पारी सनी साह्रै नै अभागी।
हो कति राम्रो।
छैटौँ दिनमा के लेखिस् भावी पारी चस्नी साह्रै नै अभागी। छैटौँ दिनमा लेख्नेको भाग हुन्छ दैव ए
ल भयो, सक्यो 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 कि? टिकटक त जम्मा 20 सेकेन्डको हुन्छ, 15 सेकेन्डको, कति राम्रो आयो आइफोनमा।
ए
अब मेरो घर आउनु होला, म बनाइदिन्छु तपाईँको नाचेको साडी लाएर, यस्तो कट्टु सट्टु लाएर बनाउने होइन है, साडी लाएर आफ्नो नेपाली पहिरन लगाएर चोलो लाउने साडी, अनि पो भाइरल हुन्छ।
ल ल म तेरोमा
यस्तो कपडा लाएर नि कहाँबाट भाइरल होस् त?
ल ल म अब तेरो घरमा आउँदाखेरि चारी लाएर आउँछु, झलक्क परेर आउँछु।
ल म पोस्ट गरिदिन्छु। ल
ल ल छैटौँ दिनमा लेख्नेको भाग हुन्छ दैव भने जुनमा दाग हुन्छ भनेर गीत गाउँछु।
ल
ल
ल पोस्ट गरिदिइसकेँ। अब यी मान्छेले लाइक कमेन्ट गर्छन्, मैले नि सेयर गरिदिन्छु, अनि मेरो साथीहरूले नि हेर्छन्, अब भाइरल हुन्छ।
ल ल ल ल
भाइरल नभए नि हेर्छन् नि त, राम्रो छ भिडियो भनेर आइफोनमा बनाएको।
ल ल मलाई चाहियो त्यही हो।
ल अब भाउजूलाई केही नभन्नु होला, भाउजूले सम्झाउँदा सम्झिनु होला, नकराउनु होला। लुगा चाहिँ कुर्ता सुरुवाल लाएर बस्नु होला राम्रो भएर। अब यिनी यिनी छोडिदिनु लुगा, त्यो जुठेसँग चाहिँ भिडियो नबनाउनु, मैले भन्दैछु। फेरि थाहा पायो भने मैले जानेछु फेरि आमालाई।
ल ल छोरी ल जाने खाजा नखाइ घरमा जाउँ न, खाजा साजा खाएर जाउँला।
ल म गएँ, अब कुरै गर्नुहुन्न नि, कहाँबाट जाने त, म जान्छु, मेरो घरमा नि काम छ।
अनि कुरा त गरिरहेको छु त, हिँड घरमा जाउँ खाजा साजा खाउँ।
ल ल जानु, म भोलि पर्सि आउँछु अनि टन्नै टिकटक बनाएर हालौँला।
ल ल ल
ल म नि राम्रो लुगा लाएर आउँछु अनि हालौँला क्या।
ल म खसीको मासु 4-5 किलो ल्याएर फ्राई गर्छु।
अब 5-6 किलो पर्दैन, मासु नि लिन पर्दैन। अब भाउजूसँग नि टिकटक बनाउनु होला। बरु म गएँ है आमा।
ल ल ल छोरी खुट्टा भाँचिएला नि राम्रोसँग हिँडेर जाऊ है।
खुट्टा के को भाँचुस्, राम्रैसँग हिँड्छु म। त्यही हो, जुठेसँग चाहिँ भिडियो नबनाउनु ल, नत्र फेरि मैले जानेछु तपाईँलाई।
ल ल म त अब घरतिरै गएर बस्छु ल, राम्रोसँग जा।
ल ल, राम्रो लुगा लाएर बस्नु, त्यस्तो लुगा लाएर बस्ने न।
ल मेरो पिर गर्नु पर्दैन छोरी, हिँडेँ म त घरतिर। के गर्नु, छोराछोरीको चित्त बुझाउनु पर्यो। छोराहरू पनि भन्छन् के यस्तो गरे, छोरीहरू पनि भन्छन्, छिमेकीले नि गाली गर्छन्। भाग्य पनि त्यस्तै हो कि मेरो, औजसे कर्म अभागी खप्पर जहाँ गयो नि ठक्कर भन्थे। कहीँ गएर नि सुख पाएन मैले त, भिडियो बनाएर नि सुख पाएन, नाचेर नि सुख पाएन। अब के गर्नु, अब अर्काको पनि चित्त बुझाउनु पर्ने त, म त आफ्नो मात्रै चित्त बुझेर नहुने त, गएँ घरतिर। अब।
यत्रो जिन्दगी त दुःख गरेर हालियो, अब एकचोटि अलि बार दुःख गरेर सुख हुन्छ भने गर्ने हो नि, भिडियो बनाउने हो हाल्ने हो।
ए बुहारी कहाँ जानलाई?
कहाँ जानु नि बा, म त त्यहाँ काली आमासँग टिकटक बनाउन हिँडेको।
ए काली आमासँग टिकटक बनाउने नि।
काली आमाले आइज टिकटक बनाउन पैसा आउँछ भन्थिन् के अरे, त्यहीले कति घाँस काट्नु त्यो, कति गोबर सोर्नु र भकारो सोर्दा र घाँस काट्दा हैरान परिसके, पानी भन्न पाइन्न, झरी बादल जे भने नि जान पर्छ, त्यहीले म त बरु टिकटक बनाउने हो।
यता सुन बुहारी, मैले राम्रो कुरा गर्छु, तिमी छोरी मान्छे, त्यो टिकटकहरू बनाउने होइन, जहाँ पाए नहुने ठाउँमा पनि छुन्छ, हुने ठाउँमा पनि छुन्छ, त्यो बनाउने होइन, पैसा सैसा आउने होइन, के पनि हुँदैन।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ तपाईँ त, जानुहुन्छ त जहिले सुकै टिकटक बनाउने भन्दै, तपाईँ चाहिँ जान हुने म चाहिँ जान नहुने भन्ने अहिलेको समयमा नि छोरा मान्छे र छोरी मान्छे भन्ने हुन्छ बा?
म त तिमी छोरी मान्छे भौ, म छोरा मान्छे भौ, छोरा मान्छे त बनाइहाल्छ नि।
ए छोरा मान्छेले मात्रै बनाएको छ, ती काली आमाले को कोले बनाउँछन् है, तपाईँ त अँगालो मार्दै बनाउनुहुन्छ त, दुनियाँ छुँदै समाउँदै अँगालो मार्दै, अनि हामी चाहिँ के अँगालो मार्न नहुने, आफू चाहिँ आफ्नो बुहारीलाई छुन नदिने कोहीलाई नि, अनि आफू चाहिँ दुनियाँलाई छुँदै हिँड्ने?
म त काली आमासँग टिकटक बनाउनु चाहिँ म छोरो मान्छे भएर टिकटक बनाउनु मिल्यो सुहायो, तर हेर तिमी,
त्यही त छोरी काली आमा छोरी मान्छे हो नि त,
म छोरो मान्छे भए तिमी छोरी मान्छे हौ नि, तिमी छोरी मान्छे र यो टिकटक बनाएर भाइरल बनाएर पैसा कमाउँछु भनेर मक्ख गरेको नैन, पैसा आउँदैन, के पनि आउँदैन।
छोरा मान्छे र छोरी मान्छे आउँदैन। काली आमाले आउँछ भनिछिन्, त्यही टिकटकबाट आएर त 3.5 लाख रुपियाँमा आइफोन किनेकी हुन्थ्यो तिमीले त।
ए होइन होइन
के को होइन, नचाहिने कुरा नगर्नु, म त जाने हो।
गरेन।
आफ्नो बुहारीलाई चाहिँ बन्देजमा राख्ने अनि अर्काका छोरी बुहारीलाई चाहिँ दुनियाँ गर्दै हिँड्ने, तिनीहरू पनि त कोहीको छोरी बुहारी हुन्, किन त्यस्तो गर्नुहुन्छ त नि तपाईँ?
टिकटक बनाउँदा के सिङ्गल सिङ्गल बनाउने हो, डबल बनाउँदा लग्ने मान्छे नै आउँछ।
बनाउने हो डबल बनाइ, के गर्नु त?
अनि त्यो
तपाईँ यत्रो कति वर्षसम्म त्यही डबल बनाइसक्नुभयो, अनि म चाहिँ बनाउन नपाउनु?
अब अँगालो पनि मार्छ, समात्नु नहुने भने समात्छ।
मार्ने हो नि। तपाईँले पनि त अँगालो मार्नु भएको छ अरे, दुनियाँ समाउनु भएको अरे, दुनियाँ गर्नु भएको अरे भन्छ नि त मान्छे।
म त छोरो मान्छे हो, छोरो मान्छे कुरो किन
छोरा मान्छे नि छोरी मान्छे, ती काली आमाहरू छोरी मान्छे होइनन्?
होइन, यता फुर्ती गरेर कुरो नगर,
म त जाने हो बा।
पैसा पनि आउँदैन, के पनि आउँदैन,
नआए नआओस्, आउँछ भनिछिन् काली आमाले, एकचोटि ट्राई त गर्ने हो नि त, आउँछ कि आउँदैन।
टराई सराई गर्नु पर्दैन, कुरो किन आफ्नो घरमा।
ए त्यस्तो हो भनेदेखि म बन्देजमा बस्न पर्ने हो भनेदेखि मलाई कहिले छुन हुँदैन भनेदेखि तपाईँले नि कोहीलाई छुन हुँदैन, तपाईँ पनि आजबाट आइन्दा त्यो टिकटक बनाउन भन्दै नक्कल पार्दै हिँड्ने होइन। धेरै मर्ने बेलामा के को नक्कल पार्न पर्यो?
मैले त अघि नै भनिसकेँ त, कतिपल्ट दोहोऱ्याउनु, लोग्ने मान्छे र आइमाईमा फरक हुन्छ भनेर।
ए त्यस्तो भनेर हुन्छ? अहिलेको जमानामा नि लोग्ने मान्छे र आइमाई भनेर फरक हुन्छ भनेर हुन्छ? म नि के केटा मान्छेसँग बनाउन जान लागेको होइन, म त काली आमासँग बनाउन जान लागेको।
आज अब काली आमासँग गएर टिकटक बनाउँछु भन्छ, अब बनाउँदा बनाउँदा भोलि केटा मान्छे पनि बन्नु मिल्छ, बनाउनु जाला,
अब बनाउनै पर्यो नि। तपाईँ चाहिँ केटी मान्छेसँग केटा मान्छे भएर बनाउनु हुने, मैले चाहिँ म नि मान्छे नै हो, ती काली आमाहरू नि मान्छे नै हो, तपाईँ पनि मान्छे नै हो।
त्यहाँ जाँदिन कुरो किन,
म त जाँदैन कि त तपाईँ पनि आजबाट टिकटक बनाउन जाँदिनँ, म नि सुध्रिन्छु भन्न पर्यो, होइन भने त म त जाने हो।
धेरै धेरै घमण्डी नगर, यहाँ घमण्डी गर्ने चाहना छैन तिम्रो, बनाउने बनाउने नि।
के को घमण्डी? आफू चाहिँ जे गर्न नि हुने, अरूले चाहिँ केही गर्न नहुने। तपाईँ गएसम्म त म त जाने हो, तपाईँ नगए मात्रै म नि जाने हो।
कुरो कुरो होइन, फर्किहाल तिमी यहाँ।
म त म त फर्किनेवाला छैन।
ल छिटो।
के को फर्क्यो हो र?
काली आमासँग टिकटक बनाएर भाइरल बन्न अरू के भयो?
आफू चाहिँ 24 घन्टा उहाँ बन्ने हो त, तपाईँ मात्रै भाइरल बन्ने हो?
केटा मान्छे आउला, केटा मान्छेले अँगालो मार्छ, सधैँ एकनास हुन्छ।
मारे मारिदिन्छु त। तपाईँले चाहिँ दुनियाँसँग मार्नु हुने, मैले चाहिँ मार्न नहुने। तपाईँ पनि मान्छे हो, म नि मान्छे हो।
कुरो के मान्छे भन्नु हुँदैन, कुरो के होइन?
जाँदिनँ म त।
ल कुरो के होइन, म पनि काली बुढीसँग टिकटक बनाउँदिनँ। ल
बनाउँदिनँ म भनेर त्यो थुतुनोले मात्रै भन्ने हो कि भोलिदेखि फेरि लुसु लुसु जाने हो, बुहारीले देख्छ बुहारीले गाली गर्छ भन्दै।
जान्न जान्न कुरो होइन।
के थाहा र के विश्वास भन्नै सकिन्न। यत्रो नानीदेखि लागेको बानी भने जस्तो यत्रो वर्ष लागेको बानी के थाहा
तिमीले दिएको संस्कारले म गलत रहेछु, मैले दिएको संस्कार गलत रहेछ।
कसरी गलत प्रमाणित गर्नुभयो अहिले?
अब
अस्तिसम्म त ए म सही छु गलत होइन भन्नुहुन्थ्यो के अरे।
म चाहिँ अब अर्काको छोरी बुहारी श्रीमतीसँग चाहिँ अँगालोमा टिकटक बनाउनु जाने, तर त्यही टिकटक बनाउँदाखेरि आफ्नो छोरी बुहारी परिवारमा चाहिँ मैले गलत संस्कार बुझेँ के। ल ल
ए त्यही भएर बल्ल घैँटामा घाम लाग्यो। यो घैँटामा घाम पहिले लाग्दा भएदेखि म नि किन हिँड्न पर्थ्यो र यत्रो विरक्त र यो लुगा बोकेर?
के गर्नु त? ल हिँड जाउँ,
अहिले मेरो अगाडि मात्रै म जान्छ भनेर भने होला, फेरि त्यहाँ भोलिदेखि जानुभयो भने त म त फेरि जानुभयो भने त म नि अघि लागेर जाने हो, अब त म नबनाइ छोड्दिनँ।
जान्न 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 जान्न। यस्तो संस्कार त पहिल्यै दिएको भए त म जाने थिएन नि त बारे।
त्यही त भनेको मान्न पर्यो नि।
ल हिँड।
कहाँबाट बुद्धि आयो त तपाईँको फेरि अब जुठेसँग टिकटक बनाउनु न भनेर?
अब त बनाउँदैन छोरी, अब बुहारी बुहारी छोरीहरूसँग बनाउने अब, अनि अरूसँग त्यो जुठेहरूसँग
त्यो जुठेले त आएर के भन्छ थाहा छ, तेरी सासूले आज त अँगालो हालेर चप्प मैना खाइकन छोड्दै छोड्दिनँ भन्थ्यो।
त्यस्ता पागलहरूसँग के हाम्रो आइमाईको इज्जत जाँदैन?
त्यही भनेको मैले, मार्दैनन्।
तेरो बाउले मार्दैन मलाई?
ऊ त जुठेको नियत कस्तो रहेछ भन्ने बुझ्नुभयो?
आमा बुझेँ।
त्यो भिडियो बनाउने बहाना गर्ने, तपाईँले भाइरल हुने चाहना छ भनेर यसको यही भाइरल हुने चाहनाको मौकाको फाइदा उठाएर यसलाई म दुर्व्यवहार गरेको भन्छन् क्या आमा। यसलाई भिडियो बनाउने चक्करमा यसरी अँगालो हाल्ने, यता गाला यसरी चिम्टिने, मै खाए जस्तो गर्ने, यिनी हाती यसरी मुसार्ने,
अर्काको इज्जतमा दाग लाउन।
इज्जत दाग लाउन खोजेको, उसले मजा लिन खोजेको के।
हो
त्यो किरा परेको त जुठे मर्न नसकेको आइमाईको थुतुनो नदेखेको छोरी मान्छेलाई छोएसी गति पर्छु कि भने जस्तो गर्ने, तपाईँ फेरि भाइरल हुन्छु भनेपछि त्यहीलाई बुढो नि भन्ने, जे नि भन्ने, त्यस्तो गर्न हुन्न क्या आमा। आफ्नो घर बिगारेर भाइरल भएर के हुन्छ ल भन्नु त?
हो, म त अब चाहिँ म कानसम्म म गर्दिनँ।
अब यो यस्तै कुर्ता लाउने, ट्याक्क भिडियो बनाउने, यस्तो गराउँदा पनि त हेर्नेले हेर्छ नि त।
हो
लगातार दिन पर्यो, आफूले समय दिएपछि अरूले हेर्ने हुन्।
हो
आफूले एउटा दुइटा हाल्दा बित्तिकै हरेस खाएर ए यस्तो त भाइरलै नहुने रहेछ, कट्टु लागेकै नराम्रो कुरा छिटो फैलिन्छ क्या, राम्रो कुरा फैलिन समय लाग्छ।
हो
त्यस्तै हो, कट्टु लगाएको भिडियो छिटो फैलिन्छ, त्यहाँ गाली गर्ने मान्छे धेरै आउँछन् र छिटो फैलिन्छ। कुर्ता लगाएको भिडियो ढिलो फैलिन्छ, त्यहाँ राम्रो मात्रै भन्ने मान्छे हुन्छन्। त्यही भएर ल बहिनीले टिकटक बनाइदिन्छु भन्नुभएको रहेछ, जानु राम्रो उ गर्नु है, यस्तै लुगामा बनाउनु जानु, म भात पकाएर राख्छु।
हो हो ल
तपाईँ यस्तो सुध्रिनु भयो भने त मैले नि त माया गर्छु नि तपाईँलाई, कहाँ गाली गर्छु त।
हो, अब छोरी बुहारीसँग मात्रै मिलेर बनाउनु पर्यो, अब आफ्नो घरबार बिगारेर हुँदैन।
अँ यो बुढेसकालमा घर बिगारेर कहाँ जाने हो र?
अनि आफ्नो अब तेरो बाबुले पनि त मार्नुहुन्छ नि मलाई, होइन?
अनि मार्दैन नि त।
अनि ल ल
ल जानु अब है, राम्रो राम्रो भिडियो बनाएर आउनु होला है।
ल ल, म त जान्छु, अब म 2-3 घन्टापछि आउँछु।
ल ल ल म भात पकाएर राख्छु।
ल।
बल्ल कहाँबाट बुद्धि आएछ आमालाई, नत्र भन्देखु नि त कहाँ त्यो जुठेसँग पहिल्यै जाने हुन् भने जस्तो पिर। यो भाइरल हुने चक्करमा धेरै मान्छे दुर्व्यवहार हुने, यो भिडियो बनाउने, के के गर्ने, फिल्म खेल्ने, यस्तो बहानामा चाहिँ दुर्व्यवहार धेरै मान्छे छोरी मान्छे भछन् होला जस्तो लाग्छ के। यसो सम्झेर आउँदा हात मुसारे जस्तो गर्ने, त्यो छुवाइ नै फरक हुन्छ नि। सिनमा परेर मन चोखो भएर छोएको मान्छेले यति छुन्छ, अलिकति नियत खराब भएको मान्छेले यही छुँदा छुँदै यो औँला यत्तिकै चलाएको मुसारेको हुन्छ। हो, मान्छेको नियत बुझ्न जरुरी हुँदो रहेछ के। हामी छोरी मान्छे फेरि अब राम्रै मनले छोयो होला भन्छौँ, झ्याप्प बुझ्न सक्दैनौँ, तर यी यसरी भाइरल हुन्छु भन्दा यस्तो दुर्व्यवहार पनि भइन्छ। त्यही भएर बेलैमा ख्याल गर्नुपर्छ। यस्ता बुवासाहरू यिनी यो बहाना गरी गरी दाजु कहिले बहिनी भन्ने, कहिले आमा भन्ने, कहिले के भन्ने भनिकन नाटक गर यो जतिखेर नि अँगाल्ने गाला चिम्टिने, हात मुसार्ने, अँगालो हालेर यसो यसो गर्ने कुम्ती र यस्ता मान्छेलाई चाहिँ झम्म झम्म गालामा चप्पल खोलेर हानेर अनि आफू चाहिँ दुर्व्यवहार हुनबाट चाहिँ बच्न पर्छ के सबैजना।